Everyone, good morning, happy Mother's Day. Mother's डेमा के के बन्दैछ भन्नुपर्दा सिम्पल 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 आफ्नै करेसाबारीको तरकारी बन्दैछ है। साथमा खिर पनि बन्छ। आज दुध लिएको छु 1 लिटर। यहाँनिर म सानो खालको भाँडा बसाइसकेको छु। थोरै मस्टर्ड ओइल राखौँ अनि थोरै मेथी, चट्काउने मेथीलाई चाहिँ यहाँ चाहिँ मैले राखिसकेको है। अघि चाहिँ भिडियो चाहिँ लस भएछ क्या मेरो। यो मेथी राखेको साथमा नुन बेसार राखेँ। सिम्पल तरिकाले बनाउँदैछु, एकदम सादा। वाउ, कति मजाको देखिएको छ है। यो चाहिँ आफ्नै करेसाबारीको है। अघि टिप्दै गर्दाको भिडियो चाहिँ गरिनँ, अलिकता ढिलो भएको भएर। वाह, मिक्स भेज है। साथमा यता खस्यो, खसेपछि पनि उठाउनु पर्यो, आफ्नै किचन हो। छोप्दै पकाउँदै है त, लो फ्लेममा छोप्दै पकाउँदै गर्नु पर्यो। यो चाहिँ जर्डन चामल है। यो गुल्मीमा पाइने जर्डन चामल, हाइएस्ट चामल भन्दा हुन्छ यो। यो लोकल चामलमा चाहिँ जर्डन भन्ने नाम गरेको, कतिजनाले चिन्नुभएको छ यो चामललाई। मैले पनि फर्स्टचोटि पहाड गएको बेलामा ल्याएको, अलि अस्ति। योभन्दा पहिलाको भिडियोमा मैले देखाएको छैन, तर मैले देखाउँछु अब भनेर अब हजुरहरूलाई देखाएको यो खिर खानाको लागि। अनि यतिकै यसको भात बनाएर खाँदा पनि एकदमै टेस्टी हुन्छ यसको। ताकतिलो पनि उत्तिकै। सुगर पेसेन्टले खाँदा एकदमै बेस्ट है यो जर्डन चामल चाहिँ भनेको सुनेको छु है म। तर यो विज्ञहरूले भन्नुभएको जर्डन चामलको खिर बन्दैछ। म एक पाउ जति ल्याएको छु, एक पाउमा थोरै बढी होला, 1 लिटर दुधमा है त। म बनाउँदैछु, हेर्दै गर्नु होला। ग्रिन भेज मिक्स भेज पनि तयार भइसक्यो। वाउ, कति मजाको छ कलर हेर्नु न। वाउ, यो पनि तयार भयो है त। दुध भने अघि नै पकाइसकेको, फेरि पनि ग्यास अन भइसकेको छ। यो चामललाई चाहिँ वास नगर्दा पनि हुन्छ है, लोकल चामल, त्यसमा पनि जर्डन चामल म राख्दैछु। वाउ, अब यसमा अरू चिज राख्न पर्ने चिज राख्छु। अब चाहिँ चामल नै राखेँ है फर्स्टचोटि। लिएको छु खिरको लागि, हेर्न सक्नुहुन्छ के के छ। ड्राई फ्रुट लिएको छु, साथमा यहाँ लिएको छु गुड है। यो पाल्पाली गुड हो, यो अस्ति जाँदाखेरि लिएको, मेरो अगाडिको भिडियोमा नि छ। त्यो फ्याक्ट्रीमै गएको छ, तर यो मैले यो देखाएन हजुरहरूलाई। यो चाहिँ यहीँ मैले लिएको, एकदमै सस्तोमा। यति ठुलोको छ, यसमा कति पिस छ, 2 4 6 8 10 पिस छ है। यो 10 पिसलाई 280 रुपियाँ पर्यो हो है। एकदम मिलाएर पाएको, फ्याक्ट्रीमै गएर, मजाको छ है। अब यसलाई मैले खिरमा राखेर बनाउने छु। गुडको खिर बन्दैछ कि, गुडको खिर। ल यसरी पाक्दैछ, लगभग यतिको भएको छ। अब सायद पाक्छ होला, अलि दुध कम भयो अनि आउँदा आउँदै फेरि थपिदिएँ। दुध चाहिँ फेरि थप्नु पर्यो। अब म ड्राई फ्रुट राख्दैछु यसमा लगत्तै। अब राख्न गएँ गुड, यति जति राखेको छु। अब मदर्स डेमा यतिको त खानै पर्यो। अब छोराछोरी सबै बाहिर भएको भएर विस त पाइसकेको छु, फेरि पनि अब खानु पर्यो। ए मिठो चोखो खानु पर्यो आजको दिनमा, रमाउनु पर्यो, एक्लै भए पनि रमाउनु पर्यो। जहाँ आफ्नो बच्चाहरूलाई मिस गर्दैछु, मेरो छोराछोरीलाई, मेरो बाबु नानीलाई ठुलो आशीर्वाद दिनुहोला। मेरो छोराछोरीलाई हजुरहरूले चाहिँ आशीर्वाद दिनुहोला। म चाहिँ आफ्नो छोराछोरीको खुसी चाहन्छु एकदमै। अब यसरी बन्दैछ, आफू पनि खुसी हुने, अरूलाई नि खुसी बनाउने, यो मेरो सोच है। अब अगाडिको प्रोसेस हेर्नु के के बन्दैछ आजको खानामा। यो चाहिँ खिर भइहाल्यो के अरे। अरू पनि सरप्राइज हजुरहरूको लागि, हजुरहरूको लागि होइन, यो मेरो लागि हो। यसरी म घिउ, यो पहाडी घिउ है, लोकल घिउ, प्योर घिउ, यसरी हेर्न सक्नुहुन्छ। वाउ, यो डोल्चीमा छ आधा डोल्ची। यो म पहाडदेखि लिएको हो। यसलाई चाहिँ आज खिरमा राख्छु, थोरै, धेरै राख्नु भएन, थोरै नै राख्छु।
यसरी घिउ निकालेको छु, यति राख्छु है त म। वाउ, चैया घिउ, खिरमा घिउ पनि राख्नुपर्छ है। साथमा आज स्पेसल के हुँदैछ भने पर्दा पाङ्रा, अनि यो चाहिँ म क्वाइलरको लिएको छु पाङ्रा र अनि यो मासु लिएको छु। अनि मजाले पाङ्रा बढी मात्रामा छ। आज चाहिँ यसको बन्दैछ रेसिपी, धेरै दिनपछि आउँदैछ है त मासुको आइटम।
त्यो लक्ष्मी बनाउनु
मस्टर्ड ओइल राखिएको छ। प्याज चाहिँ ब्राउन भइसक्यो। अब सधैँको जस्तै मसला तयार गरेको मैले चाहिँ फर्स्टमा चाहिँ मसला फ्राई, यो मसलामा चाहिँ मसला फ्राई भइसकेको, अनि त्यसपछि टमाटर राखेको छु, 3वटा टमाटर। साथमा यहाँ खिर पनि तयार भइसक्यो। देख्नुहोस् कस्तो छ गुडको खिरको कलर चाहिँ यसरी आएको छ है। वाह, भइसक्यो है, तयार भइसक्यो। यो पनि रेडी भयो है त। ग्यास अफ गरेँ मैले, एकछिन छोपेर राख्नु पर्यो। टमाटर एकछिन गल्नको लागि यसरी छोपेर राख्दैछु। मसला चाहिँ अब बाहिर निकाल्दैछु है, यतिको पाकिसकेको छ सबै टमाटर। मसला चाहिँ यहाँ निकालिसकेको अवस्था। साथमा अब मैले तेल राख्न गएँ थोरैमा है, अघि फ्राई भइसकेको छ मसला। यो चाहिँ अब हल्का तातिँदैछ। अब थोरै मेथी राख्ने। अब मेथी अब फ्राई भइसकेको। आज चाहिँ पाङ्राको मात्रा बढी छ है त, आधीभन्दा बढी पाङ्रा छ। स्पेसल हुँदैछ है आज मदर्स डेमा स्पेसल खाना हुँदैछ। आज चाहिँ अर्कै तरिकाले बनाउँदैछु है म। अब छोपेर यसलाई राख्ने एकछिन। वाउ, यसरी रातो गरी भुटियो मजाले। पाङ्रालाई चाहिँ यसरी फ्राई गर्नुपर्छ है। मैले धनियाँको त्यो हुन्छ नि जरा जरा चाहिँ यता राखिदिएको छु। एकछिन फेरि छोप्ने। त अब मसला आउँछ यसमा, मजाले रातो रातो भइसक्यो। अब यसमा चाहिँ मसला राख्ने टाइम आयो। अब मसला राखेँ है त मैले, मजाले अब पकाउने यसलाई मजाले लो फ्लेममा फेरि पनि यसलाई यसै ढाकी ढाकी पकाउने हो। मजाले पाकिसकेको है। अब चाहिँ धनियाँ राख्दै, वाउ पाक्यो है पाङ्रा। अब म सर्भ गरेर हजुरहरूलाई चाहिँ टकार्छु है त। वाउ, मजाको भएको छ है। फाइनली तयार भइसक्यो। यहाँ छ मासु अनि खिर, हेर्नु कति मजाको देखिएछ गुडको खिर। साथमा चाहिँ यहाँ थोरै राइस, यो खुर्सानी आफ्नै बारीको खुर्सानी, वाउ। अनि सलाद भयो, साग, सिमीको तरकारी। यसरी आजको म खाना खाँदैछु। कस्तो के लाग्यो त हजुरहरूलाई? मेरो आजको अलिकता लामो भएको छ video. Thank you so much, see you again. आजको मदर्स डे स्पेसल है त, happy mother's day, happy mother's day है त। Thank you so much, see you again. कस्तो के लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल मेरो छोरीले चाहिँ यहाँ केक पठाइदिएको है, ह्याप्पी मदर्स डेको केक। वाउ, thank you मेरो गुडिया, मेरो छोरीले पठाएको वाउ केक। साथमा यहाँ छ लड्डु, खै खोलौँ न यसलाई लड्डु, खोल त बाबु। मेरो छोरीले
मोनिकाको अङ्कलको दोकानमा ल्याएको चौडादेखि
ए वाउ मिक्स,
उहाँ कस्तुरीदेखि।
Thank you छोरी, thank you बाबु, thank you. यता पनि भिडियो बनाइदिउ न तिमीले मलाई। खै त काटम
लाउनु लाइटर छैन र यसो गर्ने।
यता।
उल्टो भयो, सिजर्स उल्टो भयो।
वाउ मेरो छोरीले यसरी
ए ह्याप्पी मदर्स डे।
आज मेरो एकजना डिलर पनि हुनुभयो, डिलर है नानी। आज खुसीको दिनमा है तेरिकी बहुत राम्रो भयो। आज बिजनेसमा पनि राम्रो छ होइन। ल पङ्खा चलाउ त नानी, पङ्खा। ल
ल काट्नु।
ह्याप्पी मदर्स डे।
ए भन्न त।
यस्तो पनि हुने रहेछ। ल छोरी
काट्नु काट्नु।
मुख खा। ल मैले पहिला खाम होइन आफ्नो।
हुन्छ।
हजुरले खाने। ल मोनिकाले खुवाइदियो ल खानु ल।
ल ल
ल अगाडिबाट भिडियो कल गरिदिउँ।
ल मोनिकाले खुवाइदियो ल। ल।
यति मात्रै हो, यति मात्रै हो।
ज्याक।
Thank you मेरो सानो।
आन्टी आन्टी।
आज मेरो एउटा डिलर हुनुभयो एकजना म्याडम, भर्खर लिएर जानुभयो कि धेरै दबाई।
तिमीले खाने?
यो पनि खानु।
अब मैले यो खाएँ त लड्डु। सानो तिमी खाऊ ल, तिमीलाई ल। Thank you. यता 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 देखाइदिनु
ज्याकले कस्तो मुख गरेछ।
गरे नि त्यसले अब खाँदा गर्ला नि।
नै। ल खाऊ तिमीहरू पहिला, तिमीहरू फर्स्टमा तिमीहरू ल खाऊ खाऊ है। दिन्छु बुवालाई।
सोफाको सिज होइन त्यो गुलियोहरू चक्लेटहरू जे जे होला क्या उ
ठ्याक्कै दाईको ज्याकको मकबाङ त एक सेकेन्डमै भ्याइयो।